नमस्कार भाइ बहिनी हो। आज हामी केही दिनको प्राविधिक समस्याको कारणले गर्दाखेरि हजुरहरूमाझ उपस्थित हुन नसकेको र आजदेखि हामी चाहिँ यो बिहानीको समयमा तपाईहरुलाई 2080 एससी कोशी प्रदेशमा सोधिएको प्रश्नहरू क्रमशः समाधान गर्दै जानेछौँ। अस्ति हामीले समूहबाट समाधान गर्यौँ भने आज हामी यो के अरे चक्रिय ब्याजबाट क्वेसन आएको जुन थियो त्यसलाई समाधान गर्ने प्रयासमा छौँ। र प्रश्नमा दिएका कुरा पहिले बुझौँ हामी। प्रश्नमा गीताले एउटा ब्याङ्कमा चाहिँ रु 75,000 जम्मा गर्दैछिन्। त्यो ब्याङ्कले चाहिँ अर्धवार्षिक ब्याज दिन्छ भनेको छ र गीताले कति पाउँछिन् भनेको छ? 8% पाउँछिन् भनेको छ। एवं क्रमले जति रिताले जम्मा गरेकी थिइन् त्यति नै गीताले जति जम्मा गरेकी थिइन् रिताले पनि त्यति नै रकम त्यही ब्याङ्कमा वार्षिक चक्रीय ब्याज दरमा 10%ले जम्मा गरेकी छिन् भने क्वेसन नम्बर 1 मा सोधेको छ अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र। अब हामी जाउँ अर्धवार्षिक चक्रीय ब्याज भन्नाले क्वेसन नम्बर 1 को एन्सर सजिलो छ। अर्धवार्षिक चक्रीय ब्याज CI is equal to P ठुलो bracket 1 plus R upon 200 whole to the power 2T minus 1। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चक्रीय ब्याजमा तीन किसिमको हुन्छ, एउटा वार्षिक, एउटा अर्धवार्षिक, एउटा त्रैमासिक, एउटा इयरली, हाफ इयरली अनि क्वार्टरली। त्यसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि इयरली भनेको 12 मन्थ हुन्छ, हाफ इयरली भनेको 6 मन्थको हुन्छ, क्वार्टरली भनेको 3 मन्थको हुन्छ हो। अब यसलाई चाहिँ हामीले 12लाई 12 डिभाइड गर्दाखेरि कति भयो? 1 भयो। यो इयरली भयो। यसलाई डिभाइड गर्दा कति भयो? 2 आयो। 2 आउनु भनेको चाहिँ यसमा चाहिँ कतिवटा 6 मन्थ रहेछ? दुईवटा रहेछ। यसमा 12ले डिभाइड गर्यो भने 4 टाइम्स। अब भन्नुको मतलब हेर्नु है, यदि अर्धवार्षिक भएको ठाउँमा अब हामीले वार्षिक सोध्न सक्छ, वार्षिक चक्रीय ब्याज सोधेको खण्डमा वार्षिक चक्रीय ब्याज CI is equal to P 1 plus R by 100 whole to the power T minus 1 हुनेछ। अब हाम्रो एवं क्रमले त्रैमासिक सोध्यो भने यहाँ 400 लेख्ने, यहाँ 40 लेखिदिने, यति गरेपछि हाम्रो हिसाब मिल्छ। र अब यो क्वेसन नम्बर 1 को एन्सर चाहिँ अर्धवार्षिक चक्रीय ब्याज CI is equal to P ठुलो ब्राकेट सानो bracket 1 plus R by 200 whole to the power 2T minus 1। हामीले यति लेख्दाखेरि अस्ति हामीलाई 1 नम्बर प्राप्त हुन्थ्यो। अब हामीलाई क्वेसन नम्बर 2 ले भनेको कुरा बुझौँ। क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस् भनेको छ। अब गीता भनेको सुरुको गीताले प्रिन्सिपल 75,000 छ, रेट 8% छ र उनले कुन ब्याज पाउँछिन् भन्दाखेरि अर्धवार्षिक रूपमा ब्याज पाउँछिन्, जुन अर्धवार्षिकको सूत्र गरेपछि हामीले गर्न सक्छौँ। अब लेखौँ हामीले माथि दिइसकेको विवरण सूत्र अनुसार CI is equal to P 1 plus R upon 200 whole to the power 2T minus 1। तिम्रो सेट ल्याएको छ नि?
थियो त उतै।
ल।
यो क्यालकुलेटर छैन कोहीसँग है? क्यालकुलेटर कोहीसँग छैन? छैन क्यालकुलेटर?
कहाँ सर, हामी गरिब दुखीसँग
यसमा अलिकति क्यालकुलेटर गर्नुपर्छ क्या।
धनीहरूसँग छैन।
यो जस्तै अब भाइ बहिनीले गर्नुभयो होला 75,000, अनि यसको भ्यालु कति आउँछ भन्दाखेरि 1.16985856। सबै लेखिदिउँ, लेखिदिँदा हाम्रो केही हुँदैन, हाम्रो एन्सर मिल्न जान्छ। र 75,000 इन्टु 1.16मा 1.16985856मा 1 घटाउँदा कति हाम्रो 0.16985856 आयो। अब हामीले 12,739.392 भयो। अर्थात् 2 वर्षमा गीताले 12,739.392 भाइ बहिनी हो। अब हामीले चाहिँ यहाँनिर कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ, जुन चाहिँ क्वेसनले 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् पत्ता लगाउनुहोस् भनेको कारणले हामीलाई क्वेसनले मैले यहाँ प्रष्ट रूपमा देखाएको हुन्छु गीताले कुन ब्याज पाउँछिन् अर्धवार्षिक रूपमा कति पैसाको 75,000को। गणना कसरी गर्ने भन्दाखेरि प्रश्न सूत्रमा भएको कुरालाई हामीले राख्न जान्यौँ भने हाम्रो हिसाब मिल्छ, हामीले त्योभन्दा धेरै कुरा गर्नु पर्दैन। तर हामी के गर्छौँ, अब यो प्रश्नै बुझेको हुँदैन, प्रश्नले भनेको कुरा यति झुक्याएको छ। क्वेसनले के भन्यो, गीताले चाहिँ रु 7,500 8% ब्याज दरले भनेको छ र क्वेसनले के भन्छ भन्दाखेरि सोही रकम भनेको छ। अनि सोही रकम भनेपछि हामीले बुझ्दैनौँ र हामी जान्ने छौँ धेरै। त्यहाँ सोही रकम भनेकोले उसले 75,000 जम्मा गरी भने नि सोही रकम भनेको रिताले पनि कति जम्मा गरिछिन्, 75,000 जम्मा गरिछिन्। भन्नुको मतलब दुइटैको प्रिन्सिपल कति भयो, 75,000। अब प्रिन्सिपलको ठाउँमा कति लेखौँ, 75,000 1 प्लस are भनेको कति छ, 8% divided by 200 whole to the power 2 into टीको भेल्यु कति छ, हामीलाई कति दिएको छ क्वेसनले, 2 वर्ष भनेको छ। क्वेसनले के भन्यो, 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् भनेको कारणले 2 वर्ष भनौँ भने हामीले टीको भ्यालु 2 राख्नु पर्यो, 3 वर्ष भनौँ भने 3 राख्नु पर्यो, 1 वर्ष भनौँ भने 1 वर्ष राख्नु पर्यो, 6 महिना भनौँ भने पनि 6 महिना राख्नु पर्यो। टीको भ्यालु कति छ, 2 भएकोले हामीले 2 राख्यौँ।
ठुलो किताब, ठुलो किताब।
यति भइसके पछाडि 75,000 1 प्लस 8लाई 200ले डिभाइड गरौँ। 8लाई 200ले डिभाइड गर्दा 0.04 आउँछ। 2 2 जा 4 माइनस 1 भयो। अब यति गरिसकेपछि मैले यहाँनिर गर्दै भाइ बहिनीहरूलाई is equal to 75,000 अनि 1मा 0.04 जोड्दाखेरि 1.04 को पावर 4 माइनस कति छ, 1 छ। अब भाइ बहिनीहरूले पनि गर्न सक्नुहुन्छ 1.04 को पावर 4 कति हुन्छ, दुई ब्याज पाउने रहेछन्। अब यसलाई अलिकति रिभाइज गरौँ। हामीलाई क्वेसन प्याटर्न भनेको त्यही लगभग त्यही स्तरको दिने भएकोले हामीले यही क्वेसनमा कोशी प्रदेशका भाइ बहिनीहरूले चाहिँ यो क्वेसनलाई मेन फोकस गऱ्यौँ भने हामीले बरु प्रष्ट रूपमा बुझौँ। टाइम छ, बिस्तारी बुझ्दै जाउँ, जसले गर्दा चाहिँ हामीलाई भोलि पर्सि ग्रेड वृद्धिको परीक्षामा असर नपरोस्। अब जाउँ क्वेसनले भनेको कुरातिर, फेरि रिपिट गरेँ। प्रश्नमा दिएको विवरण भनेर मैले लेखेको छु, जहाँ चाहिँ गीताले 75,000 चाहिँ कुनै ब्याङ्कमा जम्मा गर्छिन्, जुन ब्याङ्कले चाहिँ 8% रेट उसलाई इन्ट्रेस्टको रूपमा दिन्छ, जुन इन्ट्रेस्ट चाहिँ कम्पाउन्ड हाफ इयरली हुन्छ, अर्धवार्षिक रूपमा दिन्छ अरे। अनि त्यति नै रकम रिताले चाहिँ वार्षिक रूपमा त्यही ब्याङ्कमा 75,000 रुपियाँ चाहिँ रेट कतिले दिन्छ अरे, 10%ले दिन्छ अरे।
त्यो 10%को रूपमा उनले के गरिन्? जम्मा गरिन्। प्रश्नले त्यही भनौँ। र प्रश्न एमा के सोध्छ भन्दा अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र लेख्नुहोस्। अब कस्तो सिम्पल कुरा, अर्धवार्षिक चक्रीय ब्याज पत्ता लगाउने सूत्र पनि यही र 2 वर्षमा गीताले कति ब्याज प्राप्त गर्छिन् भन्दाखेरि हामीले जुन प्राप्त गर्दा पत्ता लगाउनु पर्छ त्यो लाउने फर्मुला पनि सेम छ। त्यस कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीले, कतिपय भाइ बहिनीले माथि ए को एन्सर र बी को एन्सर बेग्लै बेग्लै हुन्छ भनेर पनि एन्सर काटेर अर्को लेख्ने बानी छ, जसलाई चाहिँ हामीले हटाउनुपर्छ। यति गरिसके पछाडि हामीले पहिले जानिसकेको कुरा हो, भेल्यु राख्न हामीले जानेका छौँ। भेल्यु टक्क हामीले आरको भेल्यु पनि 8% राख्यौँ, टीको भेल्यु 2 राख्यौँ, पीको भेल्यु 75,000 राख्यौँ। एवं क्रमले 8ले 200लाई डिभाइड गर्दा यति आउँछ। यति आइसके पछाडि 2 2 जा 4 भयो। हामीले यसरी यो एन्सर निकालेका छौँ। र अब हामीले के गर्यौँ भन्दाखेरि अब क्वेसन नम्बर सी पनि पढिहेरौँ। 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाएछन्, कारण सहित रकम गणना गर्नुहोस्। क्वेसनले के भन्यो भन्दाखेरि गीताले पैसा जम्मा गरेकी थिइन्, रिताले पनि पैसा जम्मा गरेकी थिइन्, यी मध्ये दुईजना मध्ये कसले चाहिँ बढी लाभ पाएछ भन्नुको मतलब ब्याज पाएछ भन्नु। अब ब्याज निकाल्नको लागि त हामीले त रिताको निकालिसक्यौँ, गीताको निकालिसक्यौँ, अब निकाल्नु पर्यो रिताको। रिताको ब्याज निकालिसके पछाडि चाहिँ क्वेसन नम्बर सीको एन्सर हाम्रो मिल्ने रहेछ। त्यसो भए हामीले यो गीताको निकालिसक्यौँ, बुझ्यौँ। अब हामी निकाल्छौँ रिताको। रिताको निकालिसकेपछि चाहिँ कसले बढी पाउँछ भन्ने कुरा थाहा पाइन्छ। त्यस कारणले अब हामी रिताको निकाल्न जाँदैछौँ। मजाले हेरौँ। रिताको कुनमा छ? वार्षिक रूपमा छ। रिताले कुन रूपमा ब्याज पाउँछिन्? वार्षिक रूपमा ब्याज पाउँछिन्। अब अघि हामीले गीताको केले गर्यौँ? अर्धवार्षिकले गर्यौँ, किनभने हामीले प्रश्नमा त्यही भनेको छ, गीताले चाहिँ अर्धवार्षिक रूपमा पाउँछिन् र रिताले चाहिँ वार्षिक रूपमा भनेको कारणले गर्दाखेरि यी दुईटा जुन हाम्रो क्वेसनले भनेका कुरा छन् त्यो कारणले गर्दा पहिले हामीले गीताले कति ब्याज पाउँछिन् भन्दाखेरि अर्धवार्षिकले निकाल्यो भने अब रिताको कुरामा केले निकाल्ने? वार्षिकले। त्यसो भए सूत्र अनुसार लेखौँ, किनभने हामीलाई विवरण माथि लेखेकोले डाइरेक्ट गर्न पाइन्छ। सूत्र अनुसार CI is equal to P 1 plus R upon 100 whole to the power T minus 1 हुन्छ। अब हामीले एवं क्रमले P को भेल्यु 75,000 नै हुन्छ, 1 प्लस R को भेल्यु कति छ? दोस्रोमा हेर है, ध्यान दिने कुरा, दोस्रोमा R को भेल्यु कति छ? 10 डिभाइडेड बाई 100। T भनेको 2 वर्ष नै भयो, अघि दुई दुई गुणा गरेको थियो तर यो T मात्रै भनेको 2 वर्ष भयो, माइनस 1 गरौँ 75,000 1 प्लस 10लाई 100ले डिभाइड गर्दा 0.1 स्क्वायर छँदैछ, माइनस 1 पनि छँदैछ। अब 75,000 1मा 0.1 जोड्दा कति हुन्छ? 1.1 को स्क्वायर गरौँ, माइनस 1 छ। अब यहाँनिर 75,000 1.1 को स्क्वायर त हामी सामान्य क्यालकुलेसन गर्न सक्छौँ। यसको स्क्वायर भनेको 1.21 हुन्छ, माइनस के छ? 1 छ। 75,000 इन्टु 0.21, 75,000लाई 0.21ले गर्दा 0 1 15,750 हुन जान्छ, जुन चाहिँ हाम्रो कसको ब्याज आयो। अब हामीले गणना गर्नुपर्ने कुरा हेर्नुहोस् है, पहिले गीताले कति पाएकी थिइन् ब्याज? अघि हामीले कति निकालेका थियौँ? 12,000। कतिको थियो? 12,739। लेख्न बोल्छु।
हेर्नु, यो कति पाएकी थिइन् गीताले? गीताले पाएकी थिइन् 12,739.39। भाइ, यो 15,000मा 12,739.39 घटाउ त, 3,000 समथिङ आउँछ। कसले पाउनुपर्छ भने नि रिता रिसिभ मोर गेन, रिताले रिसिभ गर्नु। तिमीले यस्तो गरेको थियौ? थिएनौ, सिधै कुरो भनिदिन्छु।
सर, तेरो यतिकै आयो 27 सर।
27 आयो भन्छ फेरि ऊ चाहिँ। कसरी थाहा भयो 27 भन्ने? कसैलाई थाहा हुँदैन यसको मार्क्स। यो गरेर त योबाट यो घटाउ त, 0 है फेरि यो।
3010.61।
3010.61।
अँ।
अब क्वेसन नम्बर सीले भनेको समाधानतिर जाउँ भाइ बहिनी हो। अब समाधान कसरी गर्ने भन्ने कुरामा सीले के भन्छ, 2 वर्षको अवधिमा कुन व्यक्तिले बढी लाभ पाउँछन् अथवा कुन व्यक्तिले चाहिँ धेर ब्याज पाउँछन् भन्न खोजेको। अघि हाम्रो गीताले कति पाइन्? 12,739। हामी त पैसाको कुरा छिट्टै बुझ्छौँ। हेर्नुहोस् है, 12,739 गीताले पाइन्, तर रिताले कति पाइन्? 15,750। कसले बढी पायो भन्दाखेरि रिताले पाइन् कि गीताले पाइन्? रिताले पाइन्। अब हामीले के गर्यौँ? रिताले बढी लाभ पाउँछिन्। कसले लाभ पाउँछिन्? रिताले बढी लाभ पाउँछिन् किनभने उनको ब्याज गीताको भन्दा 3,010 रुपियाँ 61 पैसा बढी छ। हामीले कति सजिलो भयो हेर्नुहोस् है। यो अस्ति तपाईँहरूले लेख्नु भएन होला, यसरी लेख्नु पर्थ्यो। अब क्वेसनमा गर्दाखेरि अर्धवार्षिक निकाल्दा हाम्रो कन्सेप्ट के थियो? अर्धवार्षिक बढी हुन्छ। यहाँ 8% दिएको छ, तर पर्सेन्ट रेटको फरकले वार्षिक पनि बेसी हुन सक्छ। अब 12,739 कसको निक्लेको थियो? गीताको। रिताको कति निक्ल्यो? 15,750। अब रिताले बढी लाभ पाउँछिन् किनभने उनको ब्याज धेर छ, पाउँछिन् किनभने उनको ब्याज गीताको भन्दा कति बढी रहेछ? 3,010 रुपियाँ 61 पैसा भन्दा के रहेछ? बढिरहेको छ। अब हामी क्वेसन नम्बर प्रति वर्ष 8% को दरले यसको मूल्यमा ह्रास आउँछ। वार्षिक चक्रीय ह्रास भन्नाले के बुझिन्छ? क्वेसन सोधो। 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ पत्ता लगाउनुहोस् भनौँ। यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8%, दोस्रो वर्ष 10% का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो पत्ता लगाउनुहोस् भनौँ। अब यसमा झुक्क्याएको छ अलिकति, हामीलाई झुक्क्याएको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीले चाहिँ सोचेर क्वेसन गर्दाखेरि साह्रै बेटर हुन्छ। र जाउँ क्वेसन गर्नेतिर। र क्वेसनले के भन्छ? क्वेसनमा दिएको विवरण हामी लेखौँ। यहाँ क्वेसनले भन्छ एउटा मेसिनको हालको मूल्य, हालको मूल्य भनेको बिओ ओरिजिनल भ्यालु अथवा बी के अरे भिपी लेख्दा पनि हुन्छ, प्रेजेन्ट भ्यालु, अथवा हामीले सजिलो तरिकाले पी नै लेखौँ, प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु कति छ भन्दाखेरि रुपिस 50,000 छ भयो। अनि रेट कति दिएको छ? रेट भनेको 8% दिएको छ। त्यसपछि टाइम क्वेसनले के भनौँ? 2 इयर भनौँ। त्योभन्दा अगाडि क्वेसन नम्बर एले सोधेको क्वेसन वार्षिक चक्रीय ह्रास भन्नाले के बुझ्नुहुन्छ लेख्नु भनौँ। कति सजिलो सोधो सोधो। वस्तु तथा मेसिनको मूल्य हेर्नुहोस् है, हामी वस्तु तथा मेसिनको मूल्य चाहिँ के हुन्छ भन्ने कुरा पढेका थियौँ पहिले। यहाँनिर भन्न खोजेको छ वस्तु तथा मेसिनको मूल्य सञ्चालन अवधि बढ्दै जाँदा भनेको हामी जस्तै कुनै साइकल किनेर ल्यायौँ, त्यो साइकल चाहिँ हामीले प्रयोग गरे पछाडि, जुन प्रयोग गर्दैछौँ, प्रयोग गर्दै जाँदा क्रमशः मूल्य चाहिँ घटिरहेको हुन्छ। पहिले नयाँ साइकल 5000 पऱ्यो भने हामीले एक वर्ष कुदाएपछि 5000 6000 पाउने होइन, त्यो मूल्य चाहिँ के हुन्छ, पुरानो भएपछि घट्छ। भन्नुको मतलब के हो, वस्तु तथा मेसिनको सञ्चालन अवधि बढ्दै जाँदाखेरि मूल्य के भइरहेको हुन्छ, घटिरहेको हुन्छ। जस्तै पहिले मैले नयाँ बाइक किनेको थिएँ, त्यो बाइक चाहिँ 2 लाख रुपियाँ परेको थियो भने अब 3-4 महिना चलाइसकेपछि 3 लाखमा त किनिँदैन, त्यसको के हुन्छ, दाम घट्छ। हामीले सामान्य व्यवहारमा भएको कुरो पनि त्यही हो नि त। त्यस कारणले वस्तु तथा मेसिनको मूल्य सञ्चालन अवधि बढ्दै जाँदा क्रमशः घटिरहेको हुन्छ। यसरी वार्षिक रूपमा आएको मूल्य ह्रासलाई वार्षिक चक्र ह्रास भनिन्छ, जुन चाहिँ हामीले वार्षिक रूपमा गणना गर्छौँ। अब क्वेसन नम्बर 2 मा यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8%, दोस्रो वर्ष 2 वर्षपछि उक्त मेसिनको मूल्य कति हुन्छ भनौँ। अब सजिलो छ फर्मुला र एकदम ध्यान दिने, हामीले निकाल्नु छ PT। PT is equal to what? PT P 1 minus R upon 100 power के हुन्छ, टी हुन्छ। ब्याजमा जहिले प्लस हुन्छ फर्मुला, र हामीले यो डिप्रिसिएसन घट्ने भएकोले जहिले माइनस हुन्छ फर्मुला। यो चाहिँ भाइ बहिनीले जान्नु पर्यो। अब पिटी पत्ता लगाउनु छ, हामी नलेखौँ। पीको मूल्य अहिले कति छ अरे, 50,000 छ, पी 50,000 छ। 1 माइनस आरको भेल्यु भनेको डिप्रिसिएसन रेट कति छ, 8% डिभाइडेड बाई हाम्रो कति हुन्छ, 100, पावर टाइम कति छ, 2 इयर। 50,000 1 माइनस 8लाई 100ले डिभाइड गरौँ। 8लाई 100ले डिभाइड गर्दा कति हुन्छ, 0.08 को स्क्वायर। त्यस पछाडि 50,000 1मा 0.08 घट्दा कति हुन्छ, 0.92 हुन्छ। 0.92 को स्क्वायर गरौँ। 0.92 को स्क्वायर गर्दा भाइ बहिनी हो, अब हामीले गर्नुपर्ने यो घटाएर आइसक्यो। घटाएर आइसकेपछि 0.92 को स्क्वायर भनेको 0.8464 हुन्छ र 50,000ले गुणा गर्दाखेरि 42,320 हुन्छ। भन्नुको मतलब 2 वर्ष पछाडि उक्त सामानको मूल्य कति हुने रहेछ, 42,320 रुपियाँ। 2 वर्ष पछाडि सो सामानको मूल्य कति भयो, 42,320 रुपियाँ भयो। अब क्वेसन सीलाई मजाले बुझ्यो भने हाम्रो सजिलो छ। हेर्नु है, यदि उक्त मेसिनको मूल्य पहिलो वर्ष 8%ले भनेपछि यो क्वेसनले धेरै झुक्क्याएको छ। हामी यहीँ झुक्किएका छौँ, हामी क्वेसन नपढिकन गरेर झुक्किएका छौँ। हामीले डाइरेक्ट यसबाट घटाइदिउँ होला। पहिलो वर्ष 8%, दोस्रो वर्ष 10%का दरले घटेको भए उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो होला? यो क्वेसन अलिक लामो तरिकाको छ, त्यो क्वेसन मजाले ध्यान दिउँ। मैले माथि पनि मेटाएँ, यसको लागि अलिक चाहिन्छ स्पेस। मूल्य पहिलो वर्ष 8%ले घटाउँदा कति भएछ, 46,000 भएछ। अब दोस्रो वर्षतिर जाउँ। दोस्रो वर्षमा पी कति हुने भयो दोस्रो वर्ष भन्दाखेरि यो 46,000 पी हुन्छ है, जुन पिटी छ त्यो चाहिँ उता गएर पी हुन्छ। किन भन्दा पहिलो वर्ष त युज गरियो नि त, 50,000को सामानलाई कति बजारकोमा बनायो? 46,000कोमा। अब हामीले दोस्रो वर्ष कति पर्सेन्टले काट्छौँ? 10%ले। कसको लागि काट्छौँ भन्दा 46,000को लागि। हाम्रो यहीँ गल्ती भएको छ, अस्ति भाइ बहिनीहरूलाई कन्फ्युजन भएर गल्ती हुने ठाउँ यहीँ हो। पी is equal to कति भयो? 46,000 भयो। टी is equal to कति हुन्छ लु सम्झ्यौँ। पहिलो वर्ष 8%, दोस्रो वर्ष भने यसो दुई सम्झ्यो हामीले दुई लायौँ होला, कतिले त मिलायौँ होला। तर दोस्रो वर्ष भन्नुको मतलब यो पहिलो वर्ष यो दोस्रो वर्ष, हेर्नु है, यो पहिलो वर्ष भयो राम 2054 पहिलो, दोस्रो भनेको 55 भयो। भन्नुको मतलब यसमा पनि एक वर्ष भयो, यसमा पनि एक वर्ष भएको भएन। अर्थात् हामीले टाइम भनेको दुईटैमा एक एक राखेर जम्मा 2 इयर बनाउने हो। तर हामीले अस्ति 2 ठोकिदियौँ अनि हामीले मूल्य नै अर्को ठोकिदियौँ होला, त्यो गल्ती अब नगर्ने। टाइम भनेको कति वर्ष? 1। रेट भनेको कति वर्ष पर्सेन्ट? 10%। अब दोस्रो वर्षमा पिटी कति पुग्छ भन्ने कुरो, पिटीको निकालौँ त। P 1 minus R upon 100 power T, Pico value कति छ? 46,000 आयो। 1 माइनस आरको भेल्यु कति छ? 10% आयो, डिभाइडेड बाई 100, पावर कति छ? टी 1 वर्ष। 46,000 1 माइनस 0.1 आउँछ। यो हामी सबैले जानेको कुरा। 10लाई 100 डिभाइड गर्दा 0.1 आउँछ। अनि टीको भेल्यु 1 छ, 1 भएपछि जस्ताको त्यस्तै हुन्छ। अब गरौँ त गुणा, 46000 इन्टु अब यहाँनिर 1मा 0.1 घटाउँदा कति हुन्छ? 9 हुन्छ। भाइ बहिनीलाई यो क्यालकुलेटरको सहायता भन्दा हामीसँग टाइम फुल हुन्छ, आफै पनि मल्टिप्लाई गऱ्यो भने सजिलो छ। हेर्नु है, 9 6 6 ए 9 7 9 7 54, सरी 9 6 54, 9 4 36, 36मा 54को क्यारी भएको 5 जोड्दा कति हुन्छ? 41। अनि यहाँ एउटा 0 क्यान्सल, कतिवटा रह्यो? 2वटा। भन्नुको मतलब 2 वर्षमा अथवा दोस्रो वर्षमा त्यो सामानको मूल्य कति भएछ? 41,400 पुगेछ। कति पुगेछ? 41,400 पुगेको रहेछ। अनि क्वेसनले के भन्छ भन्दा उक्त मेसिनको मूल्यमा कति रकमले गिरावट आउँथ्यो होला। डाइरेक्ट अघि हामीले 2 वर्षको निकाल्दा कति निकाल्यौँ? 3 नम्बरको एन्सर। सुरुको 50,000मा दोस्रो वर्षको अन्तिमको रकम घटाइयो भने हाम्रो गिरावट भएको रकम आयो कि आएन? अर्थात् गिरावट भएको रकम is equal to सुरुको रकम माइनस दोस्रो वर्षको अन्तिमको रकम। हस् त भाइ बहिनीहरूले यस च्यानलमा भएका जुन पाठ्य सामग्री समावेश गरिएका छन् ती पाठ्य सामग्रीहरूलाई चाहिँ के कति बुझ्नु भएको छ त्यो बुझेको कुराहरू पनि कमेन्टमा गरिदिनु होला, नबुझेका कुराहरू कमेन्टमा लेखिदिनु होला, कमेन्टमा प्रश्न गर्नुहोला, त्यसको हामी समाधान गर्दै जानेछौँ भन्दै अब यो जुन म्याथ is सजिलोबाट हामीले भाइ बहिनीलाई चाहिँ के गर्न खोजिरहेका छौँ भने यो क्वेसनहरू चाहिँ इजी इजी वेबाट जाने, जुन क्वेसन भास्ट छ, जुन बुझ्न अलिकति गाह्रो छ त्यो क्वेसनलाई हामीले समावेश गर्दैनौँ। जुन क्वेसनबाट चाहिँ विद्यार्थीहरूलाई अब ग्रेड वृद्धि हुन्छ, हाम्रो उद्देश्य अहिलेको लागि ग्रेड वृद्धि हो, पछि चाहिँ रेगुलर भाइ बहिनीहरूलाई पढाउने बेग्लै पाटो छ। यो ग्रेड वृद्धिको लागि चाहिँ हेर्नुहोस्, आज हामीले 2 नम्बर र 3 नम्बरको क्वेसन गऱ्यौँ, जुन क्वेसन चाहिँ जम्मा 10 नम्बरको थियो। त्यो 10 नम्बर गोजीमा आउन कसरी आउँछ भन्ने कुरो हामीले गरिसक्यौँ। र क्वेसनमा नबुझेका कुरा केही छन् भने हजुरहरूले के अरे कमेन्ट, लाइक सबै कुरा गरेर हामीलाई सहयोग गर्न पनि सक्नुहुन्छ र सोध्न पनि सक्नुहुन्छ भन्दै आजको क्लास चाहिँ मैले यहीँ टुङ्ग्याएँ। हामी फेरि तुरुन्तै अर्को क्लास पनि लिएर आउनेछौँ। नमस्ते।